आदरणीय दर्शकवृन्द, आजको यस प्रस्तुतिमा म यहाँहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। आजको बसाइमा मैले काठमाडौँ कपुरधारा निवासी वरिष्ठ समाजसेवी कृष्णबहादुर श्रेष्ठको जीवनी लिएर आएको छु। यो जीवनी मैले उहाँले नै रचना गर्नुभएको मेरो जीवनयात्रा नामक पुस्तकबाट लिएको छु। यो पुस्तक 2074 सालमा सूचक प्रकाशनले प्रकाशित गरेको थियो। यस पुस्तकमा उहाँले आफ्नो जीवन कर्म, जीवन चरित्र, जीवन कथा र जीवन अनुभवका अतिरिक्त सामाजिक, सांस्कृतिक, धार्मिक, पारिवारिक र आर्थिक परिवेशका विषयवस्तु समाविष्ट गर्नुभएको छ। उहाँको जीवनीको प्रथम अध्याय यहाँहरूका बीचमा प्रस्तुत गर्ने म अनुमति चाहन्छु। स्मृतिको झल्को। अहिले म झन्डै 8 दशकको सङ्घारमा उभिएर आफ्नो जीवनले व्यतीत गरेका घटनाक्रम र स्मृतिलाई सम्झने प्रयत्न गरिरहेको छु। एक प्रकारले भन्नुपर्दा विस्मृतिमा जान लागेका आफ्नो विगत सम्झने क्रममा विभिन्न अनुभव, अनुभूति, घटनाक्रम र जीवनका विविध पक्षहरूलाई पूर्ण इमान्दारीका साथ यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गर्दै मानिस भएर मानिसको रूपमा जन्म लिएपछि सकेसम्म अरूको हित हुने कार्य गर्नु, नसके नराम्रो नगर्नु भन्ने मेरो भावसहितको निम्न उल्लेखित कविताबाट म आफ्नो लेखनी अगाडि बढाउने अनुमति चाहन्छु। भोकालुलाई खान दिनु, तिर्खालुलाई पानी, गरिबको सेवा गर्ने नबिर्स है बानी। बालवृद्ध महिलालाई सेवा गर्ने बानी, कहिले पनि नबिर्स है ठुलो कार्य ठानी। जसले दान कर्म गर्छ उसलाई भन्छ दानी, कहिले पनि हुँदैन है भविष्यमा हानि। सके गर उपकार नगर है हानि, नामर्द झैँ नगर है बढी कुराकानी। गर्नुपर्छ समाजसेवा धर्म भनी जानी, समाउँदै उँभो लाग्ने मुख्य मार्ग ठानी। मेरो पुर्खा र पुर्खाको नालीबेली। मेरो अग्रज पुस्ता को हुन् भन्ने यकिन तथ्याङ्क मसँग नभए पनि अग्रजहरूले भनेका र सुनेका आधारमा तथा पुस्तावारी चार्ट अनुसार मेरा अग्रज पितामहको नाम फलिमान श्रेष्ठ साहु हो। यो कुराको प्रमाण पुस्तावारी चार्टबाट प्राप्त गर्न सकिन्छ। फलिमानको पुर्ख्यौली थलो यही नै स्थान हो भनेर किटान गर्न कठिन भए पनि काठमाडौँको क्षेत्रपाटी हो कि भन्ने अनुमान गर्न सकिन्छ। उहाँको छोराको नाम नरपति हो। नरपतिका 3 दाजुभाइहरू भएको कथन सुन्नमा आए पनि अन्यको नाम उपलब्ध हुन सकेको छैन। नरपतिको छोराको नाम भाजुदेव हो। भाजुदेवको छोराको नाम भाजुकुटु र भाजुकुटुको छोराको नाम भीमसेन हो। भीमसेनका छोराहरूमध्ये एउटाको नाम हरिकृष्ण र अर्कोको नाम शिवहरि उल्लेख भएको पाइन्छ। हरिकृष्णका छोरा कृष्णज्योति र मोतीलाल हो। उहाँहरू भक्तपुर जिल्लाको मध्यपुर थिमीमा रहेको दुई पोखरी भन्ने ठाउँमा बस्नुभएको थियो। उहाँहरू सबै दिगु टोलको पश्चिमतिर रहेको च्वामौ देवस्थानमा देवाली मनाउन जाने गर्नुहुन्थ्यो। पछि उहाँहरू दिगुलीको घर छोडेर काठमाडौँको वडा नम्बर 16 मा रहेको क्षेत्रपाटीमा बसाइँ सर्नुभयो। यो स्थान वडा नम्बर 16 मा पर्छ भन्ने कुरा वडा नम्बर 17 धोबीचौरबाट फर्काइएको लालपूर्जाबाट स्पष्ट हुन सकिन्छ। यसरी उहाँहरू काठमाडौँको क्षेत्रपाटी बसाइँ सर्नुभयो भने शिवहरि पाटनको मानभवनमा बसोबास गर्न जानुभयो। उहाँले भने पाटनकै गबहालमा रहेको पूर्णचण्डी मन्दिरमा देवाली मनाउने गर्नुभएको थियो। हाल प्राप्त प्रमाणहरूका आधारमा भन्ने हो भने त्यस ठाउँमा उनी लामो समय बसे पनि उनको कुनै प्रगति भने हुन सकेको थिएन। यसरी दुई परिवार काठमाडौँ र पाटन गएर बस्न थालेका भए पनि नहाय ताहाकम जोशीका सन्तानहरू भने थिमीमै थिए। उहाँहरू धानको व्यापार व्यवसाय गर्दथे। धान व्यापारबाट कमाएको पैसाबाट उहाँहरूले काठमाडौँको सिनामङ्गल, भक्तपुरको गट्टाघर, बालकोट, ददीकोट, गाम्चा र चागुनारायण वरिपरि धेरै जग्गाहरू किनेर राख्नुभएको थियो। चागुनारायण मन्दिर मानदेवको पालामा बनेको थियो। यसै मन्दिरको पश्चिमतिर मेरो पुर्खाहरूले पार्टीहरू बनाउनु भएको थियो। भूकम्पले ती पार्टीहरू भत्काए पनि भग्नावशेषहरू अझै पनि देख्न सकिन्छ। यसको बारेमा थप जानकारीहरू हाल त्यहीँका पुजारी चक्रधरानन्द राजोपाध्यायबाट पनि लिन सकिन्छ। त्यसबेला तत्कालीन राजा भूपतेन्द्र मल्लले चागुनारायण क्षेत्रको वरिपरि बस्ने गरिब गुरुवाहरूलाई दिनको एक छाक भण्डारा खाना खुवाउने गर्नुभएको थियो। यो कार्य अचानक रोकिएपछि भक्तपुर वरिपरिका गरिबहरूबीच हाहाकार मच्चिन थाल्यो। यस्तो हाहाकार देखेर तत्कालीन राजाले भक्तपुरका सम्पूर्ण जनतालाई भेला गरेर चागुनारायण वरिपरिका गरिबहरूलाई खाना खुवाउन कसले सक्छ भनी सोधपुछ गर्दा हरिकृष्ण श्रेष्ठ र नहायताहाकाम जोशीले हामीले खाना खुवाउन सक्छौँ भनी राजालाई जवाफ दिएका थिए। जस अनुसार लामो समयसम्म उहाँहरूले त्यहाँका गरिब र गरिब गुरुवाहरूलाई दैनिक रूपमा निशुल्क खानाको व्यवस्था गर्नुभएको थियो। त्यसै बेलादेखि नामको पछाडि साहुको उपनाम रहन गएको इतिहासमा पाइन्छ। तर पछि गएर भण्डारा खुवाउने प्रचलन बन्द हुन पुग्यो। तिनै साहुका छोराहरू ज्योतिकृष्ण, शिवहरि र तुतुराम हुन्। उहाँहरू मध्यपुर थिमीका साहु हुन् भनी अहिलेसम्म पनि नाम लिने गरेको पाइन्छ। उहाँहरूका शेषपछि सन्तानहरूमध्ये द्रव्यनारायण, गौरीकृष्ण श्रेष्ठ र कृष्ण ज्योतिले त्यहाँको जग्गाहरू बेचेर अन्यत्र गएको प्रमाणहरू भेटिन्छ। वंशवृक्षको सङ्कलन। समाजका सबै मानिस वा परिवारका वंशवृक्ष अर्थात् पुस्तावारी चार्ट बनाउनु अति जरुरी छ भन्ने मैले अनुभूत गरेको छु। किनभने जसको पनि परिवार सङ्ख्या बढेपछि बसाइँ सरी वा काम विशेषले यताउता जानुपर्ने बाध्यता हुन सक्छ, जसले गर्दा आफ्ना सहयोगी दाजुभाइ पनि चिन्न कठिन हुँदै जान्छ। त्यति मात्रै होइन, आफू कुन गोत्र र आफ्नो पुर्खा को हो भन्ने जानकारी हुँदैन, जसले गर्दा आफ्नै सहगोत्रीय सम्बन्धका बीच अनैतिक सम्बन्ध कायम भई विवाह गर्नुपर्ने बाध्यता समेत सिर्जना हुन सक्छ। मैले यस्ता केही घटनाहरू देखेको छु। त्यसैले यस्ता सम्बन्धहरूबाट सुरक्षित रहन वंशावली अर्थात् पुस्तावारी चार्ट हुनु सबैका लागि जरुरी छ। यही कुरालाई मध्यनजर गरी विभिन्न ठाउँमा जाँदा सोधखोज गरेर मैले यो पुस्तावारी चार्ट तयार पारेको छु। थिमी दुई पोखरीका वैकुण्ठ हरि श्रेष्ठलाई मैले धेरै पहिलेदेखि चिनेको थिएँ। उहाँले दुई पोखरी अगाडिको पार्टीमा सौभाग्य पुस्तकालय खोल्नु भएको थियो। त्यस पुस्तकालयलाई केही पुस्तकहरू सहयोग गर्न गएको सिलसिलामा उहाँसँग वंशावलीका सम्बन्धमा कुराकानी भएको थियो। त्यसको केही दिनपछि उहाँले मलाई एउटा चार्ट बनाएर दिनुभयो, तर उहाँले दिएको त्यो चार्ट पूर्ण थिएन। तैपनि त्यो चार्ट र मैले प्राप्त गरेका अन्य विवरणहरू हेर्दा केही कुराहरू मिल्न आयो र मैले त्यसलाई वंशवृक्षको रूपमा लेखेर तयार पारेँ। त्यसैको परिणाम हो यो प्रस्तुत गरिएको वंशावली चार्ट। यसमा मैले थाहा भएका र जानकारीमा आएका तथ्यहरूका आधारमा 12 पुस्ताको विवरण उल्लेख गरेको छु। यस वंशवृक्ष अर्थात् पुस्तावारी चार्टबाट सम्बन्धित बन्धु बान्धवलाई आफ्नो पुर्खाको बारेमा जानकारी प्राप्त हुन सहयोग सिद्ध हुने विश्वास मैले लिएको छु। धादिङ प्रवेश र बुढाथुमको घाउ। मेरो हजुरबा रत्नज्योति श्रेष्ठ र उहाँको भाइ पञ्चकृष्ण श्रेष्ठ भक्तपुरमा भएको आफ्नो जग्गा बिक्री गरी काठमाडौँको क्षेत्रपाटीमा बसाइँ सर्नुभयो। उहाँहरू व्यापार व्यवसायको काम गर्नुहुन्थ्यो। आफूले सोचेको जस्तो व्यापारमा प्रगति गर्न नसकेपछि मेरो हजुरबा रत्नज्योति व्यापारको सिलसिलामा धादिङ जिल्लाको बुढाथुम गाविस वडा नम्बर 8 बसेरीमा बसाइँ सर्नु भएर त्यही ठाउँमा व्यापार गरेर बस्न थाल्नुभयो। त्यहाँ उहाँको व्यापार व्यवसाय राम्रै चलिरहेको थियो। व्यापार व्यवसायमा राम्रो आम्दानी भएकाले उहाँले सामाजिक क्षेत्रमा पनि काम गर्न थाल्नुभयो। उहाँले हरेक महिनाको पहिलो दिन सत्यनारायणको पूजा लगाएर गाउँलेहरूलाई प्रसाद वितरण गर्ने गर्नुहुन्थ्यो। यस्तै सामाजिक क्षेत्रमा पनि उहाँले धेरै कामहरू गर्नुभएको थियो। व्यापार व्यवसायका कारणले मात्र होइन, धार्मिक र सामाजिक सेवाको कारणले समेत उहाँको नाम धादिङ, गोर्खा, पोखरा र काठमाडौँसम्म चल्न पुग्यो। उहाँको नाम र कीर्ति फैलिएको देखेर धादिङका थापा खलकहरूलाई डाहा हुन थाल्यो। त्यसैले उनीहरूले मेरो हजुरबालाई फसाउन गाउँलेको एउटा झगडामा साक्षी बसाउने बहाना बनाई 50,000 उधारो लिएको किर्ते कागज बनाएर सही गराएका रहेछन्। यो कुरा गाउँभरि फैलियो। मेरो हजुरबुवाले थापा खलकसँग पैसा सापट्टि लिएको विषयमा गाउँलेहरूले विश्वास गर्न सकेनन्। गाउँलेलाई समस्या परेको बेलामा आर्थिक सहयोग दिएर समस्या समाधान गरिदिने रत्नज्योतिका परिवारले कसरी थापा खलकसँग ऋण लिन सक्छन् भनेर गाउँलेहरू आपसमा बहस पैरवी गर्न थाले। बिस्तारै यो कुरा आर्मी ब्यारेकसम्म पुग्यो। आर्मीले मेरो हजुरबा र थापा खलक दुवै पक्षलाई ब्यारेकमा उपस्थित गरायो। आर्मीले मेरो हजुरबालाई झुक्क्याएर थापा खलकले नक्कली कागजमा हस्ताक्षर गराएको ठहर गर्दै थापा खलकलाई चेतावनी सहित उक्त कागज फिर्ता गर्न आदेश दियो। उपरोक्त घटनाको कारण मेरो हजुरबा अत्यन्त दुखित बन्न पुग्नु भएर धादिङमा जोडेको सम्पूर्ण घर जग्गा गाउँकै एक ब्राह्मणलाई दान दिई काठमाडौँ फर्किनु भयो। म मनकामनाको प्रसाद। मेरो पिता रत्नबहादुरका दुई श्रीमतीहरू थिए। आफ्ना दुई श्रीमतीहरूबाट सन्तान प्राप्त गर्न नसकेर सन्तानको अभावमा उहाँको जीवन वैराग्यपूर्ण बनिरहेको थियो। उहाँ आफ्नो व्यापारको सिलसिलामा धादिङको बसेरीबाट बारम्बार काठमाडौँ आउने र जाने गर्नुहुन्थ्यो। काठमाडौँ आउँदा उहाँ नयाँ बजार स्थित बुद्धिकुमार श्रेष्ठ नाम गरेको व्यक्तिका घरमा बस्नुहुन्थ्यो। यसरी आउने र जाने क्रममा मेरो पिता र बुद्धिकुमारका बीच आत्मीय सम्बन्धको विकास भएको थियो। कुरै कुरामा एक दिन बुद्धिकुमारले मेरो पितालाई आफ्नो पारिवारिक अवस्थाको बारेमा जानकारी गराउन आग्रह गर्नुभयो। उनको आग्रहलाई बेवास्ता गर्नु मेरो पिताको लागि उपयुक्त थिएन र आफ्नो पारिवारिक अवस्थाको बारेमा सम्पूर्ण जानकारी बुद्धिकुमारलाई गराउनुभयो। मेरो पिताको पारिवारिक अवस्थाको बारेमा जानकारी प्राप्त गरेर विक्षिप्त बन्न पुगेका बुद्धिकुमारले आफ्नो परिवारको अवस्था पनि मेरो पितालाई भन्नुभयो। बुद्धिकुमारका एक छोरा, एक छोरी र श्रीमती गरी चारजनाको परिवार थियो। उनको छोरी लक्ष्मी कुमारीको विवाह भइसकेको थियो। विवाहपछि लक्ष्मी कुमारीको श्रीमान पागल भएका थिए। लोग्नेको पागलपनका कारण उहाँ माइती घरमा बस्दै आउनुभएको थियो। आफ्नो भर्खरकी छोरी विवाह भएर पनि माइतीमा नै बसिरहेकी र मेरो पिता रत्नबहादुर आफ्ना दुई श्रीमतीहरूबाट सन्तान प्राप्त गर्न नसकेर वैराग्यपूर्ण जीवन बिताइरहेको देखेर बुद्धिकुमारले आफ्नी छोरी लक्ष्मीसँग तेस्रो विवाह गर्न मेरो पितालाई प्रस्ताव राख्नुभयो। बुद्धिकुमारले आफूसँग विवाहको प्रस्ताव राखेको कुराले मेरो पिता रत्नबहादुर अत्यन्त खुसी भई धादिङको बसेरी फर्किनुभयो। मेरो पिताले उक्त कुरा घरका सबै सदस्यलाई जानकारी गराउनुभयो। मेरो पिताको उक्त कुरा सुनेर घरमा सबैजना खुसी हुनुभयो र लक्ष्मी कुमारीसँग विवाह गर्न तयार भएको खबर काठमाडौँमा पठाउनुभयो। दुवै पक्षबीच कुरा मिलेकाले मेरो पिता काठमाडौँ आई टिका टालो गरेर विवाह गरी धादिङ फर्किनु भयो। दुई श्रीमतीहरूबाट सन्तान प्राप्त गर्न नसकेर तेस्रो विवाह गरेको मेरो पितालाई तेस्रो श्रीमतीबाट पनि समयमा सन्तान प्राप्त हुन सकेन, जसले गर्दा मेरो पिता थप दुखी र वैरागी बन्न पुग्नुभयो। तेस्रो विवाह भएको 5 वर्षसम्म पनि कुनै सन्तानको जन्म नभएकाले तत्कालीन परम्परा अनुसार मेरा पिता विभिन्न धामी झाँक्री र वैद्यहरूको शरणमा पुग्नुभयो। तैपनि उहाँलाई सन्तान प्राप्त हुन सकेन। सन्तान मोहमा तडपिरहेका मेरा पितालाई केही धामी झाँक्रीहरूले नुवाकोटको दुप्चेश्वर महादेवको दर्शन गरी भाकल गर्न आग्रह गरे। उक्त आग्रह अनुसार मेरो पिता नुवाकोटको दुप्चेश्वर पुगी दुप्चेश्वर महादेवको मन्दिरमा सन्तान दिलाइदिन भाकल गर्नुभयो। त्यो भाकलबाट पनि उहाँलाई सन्तान प्राप्त हुन सकेन। उहाँ फेरि गोर्खाको मनकामना मन्दिर जानुभएर भाकल गर्नुभयो। मनकामना मन्दिरमा पूजापाठ गरेर भाकल गरेको करिब 11 महिनापछि प्रथम सन्तानको रूपमा मेरो जन्म भएको हो। मेरो जन्म विक्रम सम्वत 1997 साल वैशाख 16 गते अष्टमीका दिन बिहान 5:55 बजे धादिङ जिल्लाको बुढाथुम गाविस वडा नम्बर 8 बसेरी भन्ने ठाउँमा भएको थियो। मेरो पिताको नाम रत्नबहादुर श्रेष्ठ र माताको नाम लक्ष्मीकुमारी श्रेष्ठ हो। मनकामना मन्दिरमा भाकल गरेपछि मेरो जन्म हुन आएकाले घर घरमा मानिसहरूले मलाई मनकामनाको प्रसाद भनेर माया र सम्मान गर्ने गरेको मैले अहिले पनि बिर्सन सकेको छैन र मनकामना माईलाई मैले आफ्नै जन्म दिने आमाको रूपमा सम्झने गरेको छु। बाल्यकालको छिर्कामिर्का। सन्तानको व्यग्र प्रतीक्षापछि मात्र मेरो जन्म भएकाले मेरो बाल्यकाल अत्यन्त सुखका साथ बितेको थियो भन्न मैले डराउनु पर्दैन। आमाको काखमा बिताएको बाल्यकालको मलाई धेरै याद छैन, तर आमाहरूका अनुसार म जन्मदा घरमा एक किसिमको उत्सव नै भएको थियो रे। मलाई घरका परिवारले मात्र होइन, गाउँका मानिसहरूले पनि अत्यन्त दयामाया गरेर काखमा बोकेरै हुर्काएका थिए रे। म करिब 4-5 वर्षको भएको थिएँ। अचानक आउँ परेर म बिरामी हुन पुगेछु। आउँका कारण मेरो शरीरमा हाड र छाला मात्र बाँकी रहेछ। सबैले मलाई बाँच्दैन भनेर माया मारेका रहेछन्। म बिरामी भएको समयमा दसैँ परेको रहेछ। दसैँ परेकाले मरे फालौँला बाँचे पालौँला भनेर मलाई मासु खान दिएका रहेछन्। दसैँमा दुर्गाको पूजा गरी बोकाको मासु प्रसादको रूपमा खुवाएपछि मलाई अलिकति सन्चो भएको रहेछ। त्यसको केही महिनापछि हाम्रो परिवार धादिङ छोडी काठमाडौँ फर्कियो। हजुरबाले काठमाडौँको नयाँ बजारमा घर किन्नु भएको थियो। हामी त्यसै घरमा बस्न थाल्यौँ। हामी काठमाडौँ आएको 5-7 वर्षपछि मेरो पिता रत्नबहादुरले नाटक कम्पनी खोल्नुभयो। नाटक कम्पनी खोल्ने क्रममा बाजेले कमाएको धेरै सम्पत्ति उहाँले त्यसमा लगाउनुभयो, जसले गर्दा हाम्रो आर्थिक अवस्था विगतको तुलनामा कमजोर बन्न पुग्यो। म एकाएक धनी बाजेको गरिब नाति बन्न पुगेँ। मेरो उमेर भर्खरै 10 वर्ष पुगेको थियो। त्यसै बेला लमजुङ जिल्लाबाट एकजना कर्पोरानन्द नाम गरेका बाबाजी हाम्रो घरमा आउनुभएको थियो। म मन्दिरमा भाकल गरेर जन्मेको हुनाले उहाँले मलाई सबैको रक्षा गर्न सक्ने र हेरेकै भरमा धेरै कुरा सिक्न सक्छ भनी भन्नुभएको थियो। यस्तै पछि गएर धर्मात्मा बन्ने भविष्यवाणी गर्दै उहाँले मलाई बचाउन घरमा अभिभावकलाई निर्देशन दिनुभएको थियो रे। त्यही बेला उहाँले मलाई शिव र दुर्गाको दुईवटा शक्तिशाली मन्त्र दीक्षाको रूपमा दिई नियमित जपमा लगाउनु भएको थियो। पहेँलो कपडाले मलाई छोपेर कमण्डलुको पानी छर्किएको मलाई अहिले पनि सम्झना छ। बाबाजीले दिनुभएको मन्त्र यहाँ भन्नु उचित छैन, त्यसैले मैले भनिनँ। उहाँले दिनुभएको त्यो मन्त्र अहिले पनि जपिरहेको छु, छोडेको छैन। यो सबै गुरुजीको कृपा वरदानको रूपमा प्राप्त भएको महसुस गरेको छु। यही धर्मको प्रभावले गर्दा नै होला आजसम्म पनि म निरोगी भई सबैको इच्छा पूर्ण गर्न सफल भएको छु र साथै ममा सकारात्मक सोच बाहेक नकारात्मक सोच र विचार आएको छैन। त्यसैले सबैको भलो गर्दै समाजसेवा गर्दै आएको हुँदा धनले परिपूर्ण नभए पनि तन मन र धर्मले न्यायपूर्ण कार्यहरू गर्न सफल भएको छु। फेरि मैले सबैको भलाइ गर्दै आएको हुँदा मलाई कहिले पनि केही नराम्रो गर्न खोजेमा वा गरेमा त्यसको नाश भएको पनि मैले देखेको छु। यो सबै मनकामना माईको कृपा र शक्तिले नै भएको ठानेको छु। धन्यवाद।